गरिबलाई साथ नदिने साथ चाहिने बेलामा मैले भनिनँ म नमरुन्जेल होइन, मैले भन्दैछु होइन, मैले होइन अब तपाईँलाई भने नि म नमरुन्जेल यहाँ कसैको हुनेवाला छैन। भोलि म मरिसकेपछि चाहिँ राजनीति गर्न आउने हो क्या यहाँ मान्छेहरू, बुझ्नुभयो?
ए भनेपछि यहाँ देश नेपालमा
भनेपछि तपाईँलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु।
बुझ्नु भएन? मेरो कुरा बुझ्नुभयो कि भएन? हिजो सुकुम्बासी उठाउन जाँदा कुनै पनि माओवादीको नेता जानुभयो त छाती थाप्नलाई? म पनि त्यही सुकुम्बासीमा हुर्किया मान्छे हो। सुकुम्बासी कसरी हुन्छ त्यहाँ?
तर छाती थाप्न त रवि लामिछाने जान्छु भन्नुभएको थियो नि।
उहाँ पनि जानु भएन नि, सबै त राजनीति हो नि, बुझ्नु भएन? तर बसालेको व्यक्ति त जानु भएन, उठाउने व्यक्तिहरू त के जानुहुन्थ्यो? जसले बसाल्नु भयो माओवादी पार्टी या जो पनि एमाले काङ्ग्रेस जतिले पनि बसाल्नु भयो उहाँहरू जानुभयो त छाती थाप्नलाई? कोही जानुभयो कि ए हामीले राखेको हो बिचरा पीडितहरू हो नगर्नुहोस् भनेर कोही जानुभयो भएन। अब उठाएर घरबार विहीन भएर उहाँहरू डुबिसकेपछि होइन अब फेरि उहाँहरू रोटी सेक्दै हुनुहुन्छ होइन, उहाँहरूलाई नउठाएर किन भन्नु त पीडितहरू यहाँ जहिले पनि पीडितै हुन्छन्।
नमस्कार, तपाईँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, मेरो नाम आर्यन तामाङ्ग।
हजुरको नाम? आज माइतीघरमा तपाईँले देख्नुभयो कि भएन, कृषकहरूले गोलभेडा फ्याँकेर गोलभेडाको उचित मूल्य पाएनौँ हामीले भन्दै प्रदर्शन गर्नुभयो क्या, यसलाई कसरी हेर्नु भएको छ?
हजुर, अब यो अहिलेदेखिको समस्या होइन, यो उहिलेदेखिको समस्या हो होइन। कृषकहरूलाई चाहिँ यहाँ हेरिदिने कोही छैन, जति पनि मैले भनिसकेको छु यहाँ कृषक र मजदुरको त फाइदा मात्र उठाउने हो, प्रोपोगान्डा मात्र मचाउने हो, बुझ्नुभयो नि?
हजुर, हो हो,
सहीमा कृषकको कसैले सोच्नै छैन। कृषक देखेर त मान्छेलाई घिन लाग्छ, मान्छे भाग्छन्।
हजुर हजुर
यसो धुलो मुलो यसो हिलो लागेको देख्यो भने मान्छेले नाक खुम्च्याउन थाल्छन् के।
हजुर हजुर हजुर।
कृषकलाई माया गर्ने को छ त होइन? त्यही भएर म चाहिँ के भन्छु भने अब ओरिजिनल कृषकहरू साँच्चीकै जो पीडित हो उहाँहरू चाहिँ स्वतन्त्र भएर आउनु पर्यो। यो पार्टीको झन्डा ओढेर भातृ सङ्गठन भएर एउटा पार्टीलाई माथि लाने, फेरि बालेन हटाएर काङ्ग्रेस एमाले ल्याउने, त्यो पार्टीको उसमा फसेर चाहिँ हामी कहिले पनि माथि लाग्दैनौँ। हाम्रो कसैले पनि राम्रो गरिदिन्छ जस्तो चाहिँ मलाई लाग्दैन है।
भनेको आजको
स्वतन्त्र भएर आउनु पर्यो के, साँच्चीकै जसको पीडा हो त्यो मान्छे अगाडि आउनु पर्यो। अब फेरि यहाँ त डर लाग्दै छ के, आउन पनि गाह्रो छ कि किसानहरूलाई, बिचरा दिनभरि काम गर्ने कि यहाँ आउने कि आएर पनि बोल्न जानेन भने यहाँ फेरि दुनियाँ छ, पिट्छन् खेदाउँछन् होइन। मलाई नै डर लाग्छ कि अब त यहाँ बोल्नलाई पनि होइन। साँच्चीकै ओरिजिनल पीडितलाई त यहाँ ठाउँै छैन कि, कुट्छन् भगाउँछन् होइन, चाहिने नचाहिने कुराहरू क्वेसनहरू गर्छ।
हो हो
अब बिचरा किसानहरूले बोल्न पनि जानेको हुँदैन, अनि बोल्नै जानेन भने अब क्वेसनहरू त्यस्तै त्यस्तै गरिदिन्छन्, अनि अक्क न बक्क हुन्छ, अनि त्यहाँपछि पिट्न थाल्छन्, आइमेहरू आउँछन्, ब्ल्याङ ब्लुङ हानिदियो भने त यहाँ त डरमर्दो भइसक्यो नि माइतीघर त, हो कि होइन भन्नु त?
हो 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 हो।
माइतीघरमा कहाँ अनि सुरक्षित छ जस्तो लाग्छ तपाईँलाई? कतिको घटना हेर्नु त, बोल्यो अब अलिकति विरोध गर्यो कि किन विरोध गरे भनेर कुट्न थालिहाल्छन्। अब त्यस्तो समस्या छ।
आजको यो कृषक आन्दोलनलाई कसरी हेर्नु भएको छ? तपाईँ नि एक कृषक सुकुम्बासी पनि हो भन्नुहुन्छ।
म सुकुम्बासी पनि हुँ, कृषकको छोरा पनि हुँ होइन। मैले चाहिँ कसरी हेर्छु भने होइन, सब स्वतन्त्र भएर आउनु पर्यो।
हजुर
सुकुम्बासी होस् या कृषक होस् या त्यो मजदुर होस् या नेपाली जनता होस् के, यो पार्टीको झन्डा बोकेर माइती घरमा आउनु भएन क्या, स्वतन्त्र भएर आउनु पर्यो क्या।
हजुर
पार्टीहरूले केही पनि गरेनन् के, बुझ्नुभयो नि?
हजुर
अब पार्टीले केही गरेनन् भन्दाखेरि ए फेरि राजाको समर्थन हो कि क्या हो यो भन्ला। म राजाको पनि समर्थन होइन के, म चाहिँ जनताको समर्थन हो के। यहाँ हरेक कुरा आफैले गर्नुपर्ने हुन्छ क्या, बुझ्नुभयो नि?
हजुर हो हो
आफूले खानको लागि आफैले गर्नुपर्ने हुन्छ। हामी चाहिँ अरूको आशमा के, यो हामी नेपालीहरूको आशै बानी के।
हजुर
अब विदेशीले सहयोग गरिहाल्छ अनि हामी खाइहाल्छौँ भन्यो, हामी गरिब छौँ हजुर भन्यो होइन, अनि खालि सहयोग मागेर खाने मात्र पल्केको छ यहाँ नेपालमा नेपालीहरू। फेरि समाजको कुरा आउँछ क्या यहाँ, फेरि मसँग बोल्दै गयो भने फेरि मलाई नै डर लाग्छ फेरि यहाँ होइन। समाजसँग चाहिँ डराउनै पर्ने हुन्छ, तर हाम्रो समाज नै अलिकति
तपाईँ किन समाजसँग किन डराउनुहुन्छ तपाईँ?
अब यार हाम्रो समाजमा देख्नु भएन कस्तो कस्तो मान्छेहरू छन् अहिले।
समाजसँग त जुझ्ने हो नि, किन डराउनु?
डराउनै पर्ने समाज छ र भने
म त जुधि नै रहेको हो क्या होइन, जुधि नै रहेको छु समाजसँग होइन। बोल्नुपर्ने, हाम्रो समाजलाई सही दिशा देखाउनु पर्ने बेला भएको छ क्या। यहाँ चाहिँ बुद्धको नाम सिद्धान्त बेच्ने हो, बुद्धको सिद्धान्तमा फिलोसफीमा हिँड्न चाहिँ कोही पनि चाहँदैनन् क्या। उहाँलाई चाहिँ यसो देखाउने हो, हामी शान्तिको देश, बुद्धको देशको मान्छे हो है भन्ने हो क्या।
भनेको बुद्धको फिलोसफीमा हिँड्ने तपाईँ एक्लो हुनुभयो होइन त?
अनि बुद्धको नाम बेच्ने,
अरू हिँडेन भन्नु पनि समाजमा कोही पनि।
सुन्नु न, मलाई पनि हिँड्न दिइरहेको छैनन् के, म नि बाध्य भइरहेको छु कि अब गलत बाटो हिँड्नै पर्छ।
कसले रोक्यो तपाईँलाई?
मैले यो जे कुरा गरिरहेको छु नि, यो पनि बुद्धको फिलोसफीको खिलाफ हो के, बुझ्नु भएन?
आर्यन तामाङलाई कसले छेकिरहेछ त बाटोमा हिँड्नलाई?
बुझ्नु भएन? मलाई कसैले पनि छेकेको छैन हिँड्नलाई त होइन, तर यहाँ बोल्नलाई चाहिँ अलिकति गाह्रो नै हुन्छ क्या। अब यहाँ बोलिहाल्यो भने धेरै कुरा खोल्नुपर्ने हुन्छ।
कुट्छन् भन्नुहुन्छ तपाईँ, कुट्छन् भन्नुहुन्छ।
थ्रेट के पार्टीको थ्रेट आयो तपाईँलाई? के थ्रेट आयो तपाईँलाई? के गाह्रो गर्नुहोस् त, बताउनुहोस् है हामीलाई आज, किनभने समस्या भएपछि तपाईँ त प्रखर
कसैको दबाब आयो तपाईँलाई?
अब मैले तपाईँलाई थ्रेट आयो भन्यो भने तपाईँले मलाई पुष्टि गर्न लाउनुहुन्छ होइन, फेरि समाजले।
बोल्ने मान्छे।
अब यो देश भनेको साम दाम दण्ड भेदले चल्ने देश हो के, यहाँ पुष्टि गर्न सक्ने मिल्ने गरी नै कसैले टसरै दिँदैनन् होइन।
त्यही भएर गाह्रो छ क्या हामीलाई।
ए प्रमाण नै नष्ट गरेर दिन्छन् होइन त, अथवा प्रमाण जोड्न गाह्रो हुन्छ होइन त भन्नु खोजेँ।
भनेको तपाईँलाई
साम दाम दण्डभेद भनेको के हो त? त्यहाँनिर प्रमाणै पुग्दैन मैले भन्नको लागि।
अब आर्यन राई, अरे आर्यन तामाङ हिजो पनि साम दाम दण्ड भेदसँग लडेर आएको व्यक्ति हो होइन, लडेर आएको व्यक्ति हो।
हजुर हजुर हजुर।
तपाईँ यतिका वर्षसम्म गुमनाम हराउनु भयो, धेरैले चिन्ता गरे तपाईँको सामुने आर्यन राईलाई बा कता पो गायब पारे कि कता के पो भयो कि भने, कतिपयले चाहिँ आर्यन राईले पैसा खाएर चाहिँ ऊ गुमनाम बसेको छ पनि भने, यसलाई चाहिँ स्पष्ट पारिदिनुहोस् न, तपाईँलाई कसैले गायब पारेको कि तपाईँ पैसा खाएर चाहिँ तपाईँ गुमनाम बसेको हो कि एक्कासी तपाईँ निस्किनु भयो?
म चाहिँ होइन यो सब कुराहरूबाट अलिकति टाढै बसौँ होइन। म एक्लै सुध्रेर अरू सब सुध्रेन भने के काम त होइन?
ए तपाईँ सुध्रिनका लागि गुमनाम बस्नुभएको थियो, तर तपाईँले जुन केस निकाल्नु भयो नि त्यति बेला, ती केस तपाईँ गुमनाम भइसकेपछि ती केसहरू पनि गुमनाम भयो के?
एकदम। हजुर हजुर।
तपाईँलाई
मैले
गुमनाम हुन बाध्य बनाइएको हो कि
बाध्य नै त बनाइयो नि होइन?
भनिदिनुहोस्।
बाध्य कसले बनायो? कसले बनायो बाध्य?
सबले न्युज 24कै अनुहार हेरे, कुनै पनि पत्रकार मसँग जाउँ न त स्टिङ अपरेसनमा भनेर कोही रेडी नै हुनु भएन।
होइन, जाउँ भन्दै गर्दाखेरि तपाईँ नै गुमनाम हुनुभयो नि त।
दौ त हामीले भनेकै हो नि।
अब एक्लै भएपछि के गर्ने?
त्यति बेला हामी पनि थियौँ, तपाईँलाई साथ दिनको लागि भनेर आएको थियौँ।
खोइ म आउनु, खोइ म अहिले त चिन्दिनँ म भिडभाडमा होइन, हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो त्यो चाहिँ मलाई थाहा भएन।
होइन होइन हजुर, होइन, केही समय अगाडि यहाँनिर जतिजना मिडिया हुनुहुन्छ प्रायः जस्तो धेरैले यहाँ चिन्नु पनि हुन्न। केही दिन अगाडि तपाईँ खुद त यहाँ माइतीघर मण्डलामा आउनुभयो, त्यति बेला मैले पनि चिनिनँ।
हजुर
त्यति बेला र अहिले लगभग 6-7 वर्ष भइसक्यो ती केसहरू होइन।
हजुर हजुर
र तपाईँहरूलाई खोज्दै गर्दाखेरि गर्दै गर्दै के चाहिँ रहेछ त आर्यन तामाङले निकालेको केस भन्दै गर्दाखेरि तपाईँहरू गुमनाम हुनुभयो। ल भन्नुहोस्, आज स्पष्ट भनिदिनुहोस्, यत्रो मिडिया छ, यत्रो क्यामेरा छ, तपाईँलाई त्यति बेला
तपाईँ बिचमा किन खुट्टा कमाउनु भयो? तपाईँले
हजुर।
त
बिचमा तपाईँको खुट्टा धर्म रायो क्या।
एक्लै भएपछि के गर्ने त? एक्लै यहाँ केही हुन्छ?
अनि तपाईँ त ठुलो साहस बोकेर हिँडेको मान्छे, अनि एक्लै नै हुन्छ भन्ने मान्छे तपाईँ कसरी
तपाईँको बोलीमा दम छ।
सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न, फेसबुकमा मात्र साथ दिएर हुँदैन के, बुझ्नु भएन?
धर्म रहनु?
फेसबुकमा हामी साथ छौँ हामी साथ छौँ भनेर कसैलाई थाहा छ मेरो आजको हालत के छ?
के छ लु भन्नु त आजको हालत के छ?
बुझ्नु भयो नि?
आजको हालत के छ हजुरको भनिबक्स्यो त?
तपाईँ कुन पीडामा गुज्रिनु भएको छ?
जनतालाई प्रश्न भन्नुहोस्, भनिदिनुहोस् के छ तपाईँको हालत
फेसबुकमा मात्र वाह वाह गरेर हुन्छ? फेसबुकमा मात्र साथ दिएर हुन्छ?
हो भने फेसबुकमा
भन्नु त,
अरे
मात्रै
युट्युबमा मात्र साथ दिएर हुन्छ?
फिल्डमा उत्रिनु पर्यो होइन?
बताउनु त पर्यो नि तपाईँ कुन पीडामा गुज्रिनु भएको छ भनेर।
यसो गरौँ न, एउटा क्वेसन सोद्धा एन्सर दिनुहोस् न। ल भन्नुहोस्, तपाईँलाई उसो भएदेखि कसले त्यति बेला बाध्य पारेर गुमनाम हुनको लागि ल भन्नुहोस् न त।
हो, यही त छ, यही त छ त समस्या। तपाईँलाई प्रमाण चाहिन्छ कसले पार्यो भनेर।
होइन, नाम त खुलाउन सक्नुहुन्छ होला नि।
हो नि, त्यो त ल्याउनु पऱ्यो नि त,
हो, नाम चाहिन्छ क्या तपाईँहरूलाई, बुझ्नुभयो?
त्यो त हुनु पऱ्यो नि त, ल्याउनु पऱ्यो नि
त्यो त
मैले
नाम
नाम ल्याउनु
भनिसकेँ के, यहाँ हेर्नुहोस्, यहाँ
भएपछि मलाई समस्या छ भन्ने।
समस्यालाई त समाधान गर्नलाई ल्याउनु पर्यो नि त।
भनेको होइन साइकोलोजिकल थ्रेटहरू दिइन्छ क्या यहाँ, बुझ्नु भएन? जहाँ बुझ्नै सकिँदैन, हामीले पुष्टि नै गर्न सकिँदैन क्या, त्यस्तो खालको थ्रेट हुन्छ नेपालमा।
भनेको सपनामा तपाईँलाई थ्रेट दिया हो, प्रमाणै नहुने त।
ए, सपनामा हुन्छ थ्रेट,
अनि त्यो त अनि विपनामा भए त प्रमाण हुन्छ नि त।
विपनामा भएको त प्रमाण हुन्छ नि हरेक कुराको चाहिँ।
प्रमाण हुन्छ होइन?
तपाईँले हिम्मत गर्नु पर्दैन आफूमाथि भएको थ्रेट
ल ल कस्तो के कुराको प्रमाण हुँदैन भन्नुहोस् न।
परिस्थितिको थ्रेट भन्न खोज्नु भयो तपाईँले?
तपाईँले फेरि एकदमै गाह्रो कुरा गर्नु।
के कसरी थ्रेट दियो? त्यो एउटा माहौल वातावरण त बन्यो होला नि तपाईँलाई, कसरी त्यो भन्ने कुरो त भन्नुहोस्।
बोल्न दिनुहोस् न साथीहरू, आफू मात्रै
त्यत्रो पत्रकारले तपाईँलाई खिचिरहेको छ।
मलाई चाहिँ न्युज 24ले चाहिँ गुन्डा फिरौती उठाउने डाका भन्यो भने होइन, यो कुराको लागि मसँग त्यति बेला धेरै मित्र पत्रकार मित्रहरू बालाजु पुलिस चौकी जानुभएको थियो होइन, अनि सबै भिडियोहरू हाल्नुभयो।
हो
अनि बालाजु पुलिसमा सोधपुछ गरे यो मान्छेलाई किन ल्यायो भनेर चाहिँ कसैले भिडियो हालिदिनु भएन। अनि मलाई पनि लाग्यो अब मेरो पक्षमा कोही छैन, मेरो बोल्नु के काम छ र यहाँ।
होइन, त्यति बेला
जहाँनिर मेरो सबुत जहाँनिर थियो, जहाँनिर मैले प्रमाण दिन सक्थेँ त्यहाँनिर त कोही जानु नै भएन होइन।
होइन, त्यति बेला सोधेको थिएँ, हामीले सोधेको थियौँ है, तपाईँले त्यो भिडियो हेर्न नसकेको, त्यो न्युज हेर्न नहेरेको हुनसक्छ होइन, तर हामीले उठाएका थियौँ है त्यति बेला।
सुन्नु न, सुन्नु, बालाजु प्रहरीमा तपाईँले डिएसपीसँग कुरा गर्नुभएको भिडियो हाल्नु भएको छ तपाईँको मिडियामा?
त्यति बेला त डिएससीसँग होइन, त्यति बेला त्यहाँका सम्बन्धित व्यक्तिहरूसँग लिएको ती भिडियोहरू छन्, हालेका छन्, तपाईँले नहेरेको हुनसक्छ।
भिडियोहरू यसरी छन्, मिडियामा छन् अहिले
तपाईँ आफै एका गायब हुनुभयो, गायब भइसकेपछि सम्बन्धित व्यक्ति नै गायब भइसकेपछि त्यो बिना प्रमाणको फेरि त्यो निकाल्नु पनि त भएन नि त।
सुन्नु सुन्नु
जुन प्रमाण ल्याउने मान्छे नै गायब भइसकेपछि
सुन्नु, अनि तपाईँले मलाई निवेदन हाल्ने मान्छे भेट्नुभयो त्यहाँ, सोधपुछ गर्नुभयो?
तपाईँ नै गायब हुनुभयो, खोज्दै जाँदा
कुरो यहाँनिर छ के, बुझ्नु भएन? कुरो यहाँनिर छ के। मैले त त्यति बेला कसैको देखिनँ भिडियो।
तपाईँ सम्बन्धित व्यक्ति नै गायब हुनुभयो नि त। जब तपाईँ हुनुभयो, तपाईँ हुँदा गर्दाखेरि न्युज आए, न्युज आइसकेपछि अब तपाईँ नै गायब भइसकेपछि अपुष्ट न्युज त हान्नु भएन नि त।
हजुर हजुर, म गएको थिइनँ बालाजु चौकीमा त्यति बेला।
जानुभएको थियो, गएको हो, त्यस पछाडि तपाईँ आफै गायब हुनुभयो, एकाएक गायब हुनुभयो।
अनि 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 तपाईँहरूले भिडियो बनाउनु भयो, यसले भनेको कुरा के हो, यहाँ तपाईँको के छ भनेर म पनि थिएँ त्यहाँ। तपाईँहरूले मसँग र डिएसपी राखेर भिडियो बनाउनु भयो, मेरो मम्मी पनि जानुभएको थियो।
त्यो
आर्यन तामाङ त्यति बेला कसले राजनीति गर्यो? तपाईँमाथि कसले राजनीति गर्यो? तपाईँमाथि कसले हस्तक्षेप गर्यो? सिधै भन्नुहोस् तपाईँ।
सुन्नुहोस्, यहाँनिर सत्य बोल्ने मान्छेलाई होइन ठाउँ छैन।
बुझ्नु भएन? राजनीति कसले गर्यो भनेर म भन्दिनँ, यहाँ सबले राजनीति गर्छन्, हरेक कोही पार्टीको मान्छे हुन्छ होइन। इभन मेरो बाउ पनि एमाले काङ्ग्रेस पार्टीमा कुनै दिन केमा थिए होइन। यहाँ हर व्यक्ति पार्टीमा छन्, पार्टीभन्दा पछाडि बाहेक छुटेर कोही पनि बस्न सक्दैन, भोट हाल्नै पर्छ, एउटा न एउटा पार्टीमा हाल्नु।
तपाईँ पार्टीमा हुनुभयो भन्दैमा अनि सबै पार्टीमा हुन्छ नि त,
म त कुनै पार्टीमा छैन अहिलेसम्म, स्वतन्त्र हो, एउटा भोट कसैलाई।
अनि तपाईँले सबै पार्टीमा छन् भन्दै हुनुहुन्छ त फेरि।
कसरी भन्न सक्नुहुन्छ हजुर?
नेपाली जनताहरू हरेक एउटा न एउटा कुनै न कुनै पार्टीमा जोइन छ कि छैन यो भन्नु आस्था हुन्छ कि हुन्न?
आस्था हुन्छ कुनै कुनै पार्टीमा छ।
तर स्वतन्त्र पनि त हुन पायो नि,
चुनाव आउँदा हरेक कुनै न कुनै हजुर
केही हुन सक्छ
तर कुनै व्यक्ति स्वतन्त्र पनि त हुन पायो नि, तपाईँले सबैलाई आरोप लगाइदिने।
हुन पायो, सुन्नु, हुन पायो, स्वतन्त्र हुन पायो, म पनि स्वतन्त्रै छु, हुन पायो होइन। म्याक्सिमम् मान्छे यहाँ पार्टीकै छन् कि, स्वतन्त्र हुने मान्छेहरू गुमनामै छन्, स्वतन्त्रहरू अगाडि आउनै पाएका छैनन् के, बुझ्नु भएन?
निचोड के प्रश्नको निचोड माइती घर आएपछि यस्तो
स्वतन्त्र मान्छेलाई आउन अगाडि आउनै दिँदैनन् के, बुझ्नु भयो नि? स्वतन्त्र मान्छे एक्लो हुन्छ के,
भनेको पार्टीको दलगतले छेक्छन् भन्न खोज्नुभएको।
भनेपछि त्यो बेलामा
सङ्गठित हुँदैन स्वतन्त्र मान्छे।
त्यसो भए अहिले सुकुम्बासी जनताहरू एक्लो भएको हो तपाईँले भने जसरी?
सुकुम्बासी जनता एक्लो भएको होइन त? हिजो सुकुम्बासी बसालेको कसले?
माओवादीले भन्छन् धेरै,
अनि उठाउने बेलामा कहाँ जानुभएको थियो माओवादीहरू?
माओवादीहरू त कमरेड भनेर ताराको टोपी लाएर चाहिँ अभियन्ता बनेर हिँड्नुहुन्छ। फेरि
अनि अहिले अनि फेरि अहिले माओवादी, अहिले फेरि सुकुम्बासीहरूलाई अगाडि कसले ल्याइरहेको छ?
त्यही माओवादी पुराना पार्टीहरूले यहाँ माइतीघर मण्डलमा ल्याएका छन्
के का लागि ल्याइराख्नु भएको छ?
राजनीति
उचाल्नको लागि त होला होइन?
भन्नुहोस् न, तपाईँ पनि सुन्नु।
बस यही त छ नि कुरा। गरिबलाई साथ नदिने साथ चाहिने बेलामा मैले भनिनँ म नमरुन्जेल होइन, मैले भन्दैछु होइन, मैले होइन, अब तपाईँलाई भने नि म नमरुन्जेल यहाँ कसैको हुनेवाला छैन। भोलि म मरिसकेपछि चाहिँ राजनीति गर्न आउने हो क्या यहाँ मान्छेहरू, बुझ्नुभयो?
ए भनेपछि यहाँनिर यो देश नेपालमा
भनेपछि तपाईँलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु
बुझ्नु भएन? मेरो कुरा बुझ्नुभयो कि भएन? हिजो सुकुम्बासी उठाउन जाँदा कुनै पनि माओवादीको नेता जानुभयो त छाती थाप्नलाई? म पनि त्यही सुकुम्बासीमा हुर्किया मान्छे हो। सुकुम्बासी कसरी हुन्छ त्यहाँ?
तर छाती थाप्न त रवि लामिछाने जान्छु भन्नुभएको थियो नि,
उहाँ पनि जानु भएन नि, सबै त राजनीति हो नि, बुझ्नु भएन? तर बसालेको व्यक्ति त जानु भएन, उठाउने व्यक्तिहरू त के जानुहुन्थ्यो? जसले बसाल्नु भयो माओवादी पार्टी या जो पनि एमाले काङ्ग्रेस जतिले पनि बसाल्नु भयो, उहाँहरू जानुभयो त छाती थाप्नलाई? कोही जानुभयो कि ए हामीले राखेको हो बिचरा पीडितहरू हो नगर्नुहोस् भनेर कोही जानुभयो? भएन। अब उठाएर घरबार विहीन भएर उहाँहरू डुबिसकेपछि होइन, अब फेरि उहाँहरू रोटी सेक्दै हुनुहुन्छ होइन, उहाँहरूलाई नउठाएर किन भन्नु त?
होइन, उहाँहरूलाई त पुलिसहरूले चिन्नै नदिनु भएको छ नि त।
पीडितहरू यहाँ जहिले पनि पीडितै हुन्छन्। गरिबलाई साथ नदिने साथ चाहिने बेलामा मैले भनिनँ म नमरुन्जेल होइन, मैले भन्दैछु होइन, मैले होइन, अब तपाईँलाई भने नि म नमरुन्जेल यहाँ कसैको हुनेवाला छैन। भोलि म मरिसकेपछि चाहिँ राजनीति गर्न आउने हो क्या यहाँ मान्छेहरू, बुझ्नुभयो?
ए भनेपछि यहाँनिर यो देश नेपालमा
भनेपछि तपाईँलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु
बुझ्नु भएन? मेरो कुरा बुझ्नुभयो कि भएन? हिजो सुकुम्बासी उठाउन जाँदा कुनै पनि माओवादीको नेता जानुभयो त छाती थाप्नलाई? म पनि त्यही सुकुम्बासीमा हुर्किया मान्छे हो। सुकुम्बासी कसरी हुन्छ त्यहाँ?
तर छाती थाप्न त रवि लामिछाने जान्छु भन्नुभएको थियो नि।
उहाँ पनि जानु भएन नि, सबै त राजनीति हो नि, बुझ्नु भएन? तर बसालेको व्यक्ति त जानु भएन, उठाउने व्यक्तिहरू त के जानुहुन्थ्यो? जसले बसाल्नु भयो माओवादी पार्टी या जो पनि एमाले काङ्ग्रेस जतिले पनि बसाल्नु भयो, उहाँहरू जानुभयो त छाती थाप्नलाई? कोही जानुभयो कि ए हामीले राखेको हो बिचरा पीडितहरू हो नगर्नुहोस् भनेर कोही जानुभयो? भएन। अब उठाएर घरबार विहीन भएर उहाँहरू डुबिसकेपछि होइन, अब फेरि उहाँहरू रोटी सेक्दै हुनुहुन्छ होइन, उहाँहरूलाई नउठाएर किन भन्नु त?
होइन, उहाँहरूलाई त पुलिसहरूले चिन्नै नदिनु भएको छ नि त।
पीडितहरू यहाँ जहिले पनि पीडितै हुन्छन्। पीडितहरू स्वतन्त्र भएर कुनै पनि पार्टीको झन्डा नओढिकन नेपाली भएर सङ्गठित हुन जरुरी छ है। मैले आज यति भन्न चाहेँ।
तपाईँ नढाँटिकन भन्नुहोस् त, अझसम्म कुनै पार्टीमा हुनुहुन्थ्यो कि नै?
नाइ,
के प्रमाण छ?
यही त छ नि समस्या।
अनि पहिला भोट त हाल्नुभयो होला नि त हजुरले।
म पार्टीमा थियो भन्ने चाहिँ तपाईँसँग के प्रमाण छ?
अनि पहिला त भोट त हाल्नुभयो होला नि त।
कहीँ कसैलाई मैले भोट हालेको सबुत लिएर आउनुहोस्। त्यसो भए तपाईँसँग म कुनै पार्टीमा छु भन्ने के प्रमाण छ?
तपाईँले पार्टीमा छैन भन्दै गर्दाखेरि एमाले काङ्ग्रेस माओवादीको हिजो कुनै झन्डा बोकेर हिँड्नु भएन?
हो, यही हो के? एउटा फोटो देखाउनुहोस् आर्यन तामाङले झन्डा बोकेको काङ्ग्रेस एमाले माओवादी या जेसुकै होस्, एउटा फोटो देखाउनुहोस् या
देखाउनुहोस् पत्रकारजी, देखाउनुहोस्।
भनेपछि तपाईँले कुनै पनि राजनीतिक नेताहरूपट्टि तपाईँको आस्था छैन, आश लाग्दैन, यिनीहरूले के गर्दैनन् भन्ने आश छैन तपाईँलाई।
कुनै दिन यहाँ थियो भनेर भन्नुहोस्। छैन।
अहिले बालेन शाह आउनु भएको छ त
जबसम्म जनता जाग्दैनन्, जबसम्म यो देशको गरिब किसान आफ्नो लागि आफै गर्दैनन्, यी धनीबाट तपाईँले देख्नु भएको छ गरिबको नेता को हुन्छ?
तर भदौ 23-24 गते त जनता जाग्यो नि।
पुँजीपतिको छोरा चाहिँ गरिबको नेता हुन सक्छ, गरिबको छोराको चाहिँ मुद्दा चाहिँ पुँजीपतिको छोराले उठाउन सक्छ। पुँजीपतिले चाहिँ त्यो गरिबको दुःख बुझेको हुन्छ? भोकोको भोकको पीडा त भोकोलाई थाहा हुन्छ नि। कुरा चाहिँ यो हो के।
भनेपछि पीडा बुझ्ने नेता नेपालमा छैनन् कोही पनि।
देख्नु भएन, हर कोही त गरिबको टाउको देखाएर राजनीति गर्छन् त, तर गरिबको छोरो राजनीतिमा देख्नु भएको छ?
आर्यन तामाङले कोही पनि देखेन। आर्यन तामाङले आजसम्म कुनै पनि नेता देखेन, होइन त? कुनैलाई पनि विश्वास लागेन तपाईँलाई।
उहाँहरूको गतिविधिले अहिलेसम्म कति वर्ष भइसक्यो जम्मा?
35 वर्ष भयो, 35 वर्ष भयो भनौँ न।
त्योभन्दा अगाडि पञ्चायत थियो नि त फेरि।
पञ्चायतभन्दा पनि अगाडि थियो। हामीले त सबलाई हेऱ्यौँ, सबलाई हेऱ्यौँ, नेता राजा सबैलाई हेऱ्यौँ।
राणा थियो, त्यसपछि सबै थियो,
अब यो जनता उठ्ने बेला हो क्या, अब चाहिँ जनताले सरकार बनाउने बेला हो।
कसैले गर्न सकेनन्।
जनता उठिसक्यो त।
जनता उठे त भदौ 23 गते उठ्या होइन, के हो त्यो?
अनि भदौ 23 गतेको, भदौ 23 24
भदौ 23 गते उठ्या चाहिँ के हो त?
एउटाले सोध्नु न।
गतेको आन्दोलन के हो त?
अनि लगेर ल्याममा रासोपामा गएको त्यो चाहिँ के हो? पार्टी होइन, रासोपा चाहिँ स्वतन्त्र हो। स्वतन्त्र नाम मात्र स्वतन्त्र भएर हुन्छ, त्यो पार्टी होइन।
जनता उठेको थियो नि।
त्यो जनता चाहिँ कहाँ गयो त? लास्टमा गएर पार्टीमा गएन। स्वतन्त्र भने चाहिँ के हो? मेरो स्वतन्त्र अधिकार यहाँ हनन भएको छ आज स्वतन्त्रले गर्दा। म स्वतन्त्र भन्ने बित्तिकै घन्टी हो भन्छन्।
तपाईँ पनि रासोपाले तपाईँलाई पनि टिकट दिएको भए तपाईँ पनि उठ्नुहुन्थ्यो?
तपाईँलाई त्यस्तो लाग्छ?
के थाहा तपाईँको स्वार्थ छ कि
रासोपाले आर्यन तामाङलाई टिकट दिन्छ जस्तो लाग्छ?
भन्नु?
रासोपा नजन्मिँदै रासोपाको चाहिँ एगेन्स्टमा थियो आर्यन तामाङ, रविको चाहिँ एगेन्स्टमा थियो।
नजन्मिँदै तपाईँ एगेन्स्टमा हुनुभयो,
रासोपा भन्ने पार्टी नजन्मिँदै चाहिँ म रवि लामिछाने विरुद्धमा थिएँ।
के कारणले विरुद्धमा हुनुहुन्थ्यो?
सारा जनता,
उहाँले चाहिँ मलाई चाहिँ अनि गुन्डा यो चाहिँ फिरौती मागेको बिना सबुत बिना प्रमाण भनिराख्दा अनि मैले चाहिँ उहाँलाई साथ दिनुपर्ने
तर सारा जनता रविको फ्यान भए नि, त्यति बेला तपाईँ मात्रै विरोधी हुनुभयो, कस्तो कुरा अचम्म है।
हो। हो हो, सत्य त नपच्या त्यही त हो नि। सबले मलाई नै विरोधी बनाए, एक्लै बनाए। अब आज भोग्नुहोस् होइन, अब आज भोग्नुहोस्।
घन्टीको सरकार आयो।
मैले भन्दाखेरि कसैलाई विश्वास लागेन, अब भोग्नुहोस्। देख्नुभयो होइन गतिविधि त? हिजो मैले के भनेको थिएँ, आज के भइरहेछ। हस् त, धन्यवाद।
हस्।